बालेन त्यसैमा त्यही रकममा चलखेल गरेर आज अब हामीले मान्दैनौँ बालेनज्यू। आज यी जुन 900 जना भनेको छ जेनजीहरू थुनेर बसेको, यी जेनजीहरूलाई जुन गोली हानेर मार्नेलाई चाहिँ कानुन नलाग्ने, राज्यलाई चाहिँ कानुन नलाग्ने। आज जेनजी मरेका जेनजीका भएका स्वतन्त्रीहरूलाई चाहिँ थुनेर आजसम्म केही नभने आज यिनीहरूलाई आज राजा स्थापना गर्नुहोस्। अहिले मैले जे भनेको थिएँ केही कानुन नलाइकन निकाल्ने हो, हामीले निकाल्ने हो। अब हामीले देशको काम चलाउने हो। तपाईँहरू युवाहरू तयार हुनुहोस्, तपाईँहरूलाई केही आपत पर्दैन। देश यसरी चलाउनुपर्छ, देशमा प्रधानमन्त्री यस्तो हुनुपर्छ, यो सबै हामीले जानकारी तपाईँलाई गराउँछौँ। हामी पछाडि बस्छौँ, तपाईँहरूलाई सिकाउँछौँ। कुनै हालतमा अब कुनै यो तीन पार्टीले देश हातमा लिन नसक्ने गरी देश चलाउनुपर्छ। राजा त एउटा देशको बाउ मात्रै हो, राजाले केही गर्ने होइन। राजालाई चाहिँ तपाईँहरूले धेरै फोकस दिएर नटोकिरहनुहोस्। राजालाई टोक्दा टोक्दा सराप्दा सराप्दा आज देशको स्थिति कहाँ पुगेको छ, जनताले कहाँ कति दुःख पाएको। आज यो गणतन्त्रको पालादेखिको छाप्रो, गणतन्त्र पालना त अझ थोरै थियो, अहिले त यो अन्तर्राष्ट्रिय सुद्धा तपाईँहरूको हेर्नुहोस् बलात्कार पीडित। आज बालेनज्यू तपाईँको सम्पत्ति ल्याएर यिनीहरूलाई राहत दिने होइन, जसले गल्ती गरेको छ ती गल्ती गर्नेहरूलाई समातेर अनि तपाईँले यिनीहरूलाई राह दिएर यो छाप्रा उठाउनुहोस्। अन्तर्राष्ट्रले के भनिरहेको छ, कति विदेश भइरहेछ, कति बदनाम भएको छ। तपाईँहरू श्रीमान श्रीमतीको स्टक देखाएर आहा गरेर तपाईँ मोज मजा गरेर जाने, जनतालाई घाममा सुकाएर जनता मारेर मान्छे ठुलो होइन, काम ठुलो हो। काम गर्नुहोस्, जनता देशको काम गर्नुहोस्। महँगी बढाएर कहाँ पुगेको छ। मैले त के भनेको छु, प्रधानमन्त्रीले एउटा भान्सेले भात पकाएर मात्रै खुवाउने हो। प्रधानमन्त्री भएर यो 3 करोड जनताको सब हेर्नुपर्छ। घरमा एउटा चाहिएको पाँच खाने सुनकोदेखि लिएर चाहिँ यदि सामान चाहिन्छ, यो सब प्रधानमन्त्रीले हेर्नुपर्छ। आज देशको लागि म प्रधानमन्त्री आज 100 दिन दिएँ, 100 दिन एक महिनामा व्यवस्था गर्छौँ, हामीलाई दिलाउनुहोस्, काम गर्ने वातावरण हामीलाई दिलाउनुहोस्। कुनै हालतमा पनि प्रचण्ड र बाबुराम भट्टराईलाई समातेर गङ्गा मायाको श्रीमान र छोराको लास जलाउने वातावरण बनाउनुहोस्। अब यो हाम्रो राज्यमा यो कुहिएर मरेको 20 वर्षको लास राख्न पाउँदैन। यो पूर्वीय दर्शनमा यो छँदै छैन। आज मरे पनि पञ्चायतकालमा त के थियो, आज बाउ मऱ्यो भने जेलमा थुनिएको छोरालाई पनि एउटा कोही गाउँको अभिभावक गएर म जिम्मेवारी हुन्छु, आज 13 दिनमा क्रिया गर्न दिनुहोस् भन्दा त्यो क्रिया गर्न दिएर पठाउँथ्यो र त्यो छोरो आएर क्रिया गरेर फेरि भोलिपल्ट जेलमा जान्थ्यो। आज यो व्यवस्था छ। आज यो देशलाई डराएर यो संविधानले यो तिन जुन जेनजीहरूको नामबाट देश डराएर आज नेपाल सरकार कहाँबाट 10 घन्टासम्म यो देशलाई आफ्नो उबाट कस्तो मलाई हेर्न रोकिएको
त्यो गङ्गा मायाको छोराको हत्या त जनयुद्धको समयमा भएको थियो, 17,000 मध्ये उहाँ पनि पर्नुहुन्छ होइन?
हो, त्यो लास अहिलेसम्म किन राख्यो? आज प्रचण्ड बाबुराम भट्टराई म जस्तो पैसा देश बनाउने भएर मान्छे मारेर आफूले मारेको लास अहिलेसम्म कसलाई देखाएर राखेको?
को हो उहाँको हत्यारा? हत्यारा को हो उहाँको?
गङ्गा मायाको छोरा र श्रीमान अहिले
त्यहाँको छोराको हत्यारा को हो?
होइन, हत्यारा चाहिँ उहाँको हत्यारा चाहिँ को भने?
हत्यारा त मरिसकेको छ त, अब जो छ त्यही छ। अब हत्यारा अहिले किन हत्यारा हत्यारा भन्नु पऱ्यो? पहिला लासको काम गर्नु पऱ्यो नि। माओवादीले मारेको हो नि त, माओवादी बनेर मारेको हो नि त। प्रचण्ड हो, बाबुराम भट्टराई हो, यो दुईटालाई समाउनुपर्छ। अनि समातेर पत्रकार सम्मेलन गरेर लास जलाउनुपर्छ। अनि देशमा चाहिँ यो लासले चाहिँ बिचल्लिएको देशलाई चाहिँ अलिकता चोखो नितो बनाएर सुनपानी हालेर गौदान गरेर अनि देश चलाउने। अब म के भन्छु, राजा ल्याएर नारायणहिटीमा राख्ने होइन। बालेनज्यू, तपाईँले राजाको बारेमा धेरै जनतालाई आश्वासन दिनुभएको छ। जुन राष्ट्रपतिको भवनमा राजा ल्याएर राख्ने, त्यो भवनलाई होमागति गरेर चोख्याएर राष्ट्रपति निकाल्ने, 72 सालको संविधान खारिज गर्ने।
अब
आज यही 72 मान्नु छ भने किन जनता मरेको? हाम्रो जनता मरेको जनतालाई खडा गरिदियो नि त। त्यसो भए
तपाईँले खोज्नुभएको राजा चाहिँ कुन राजा, को राजा, कस्तो राजा?
खोज्नु राजा भनेको नमान्नुहोस्। अहिले अस्ति एउटा कर्मचारीले त्यस्तै कुरा गर्थ्यो। अब यो राजा र ऊ राजा नभन, देश गइसकेको छ, देश बचाउनुपर्छ, एउटा अभिभावक हामीले राख्नुपर्छ, देश हामी जनताले चलाउनुपर्छ। देश चलाउने जनता हो, राजाले देश चलाउने होइन। राजाको शासन केही चल्दैन, एउटा देशको अभिभावक भएर राख्ने हो भएर भनिरहेको छ। तपाईँहरू जतिखेर पनि सुर्तीको छोरी को को फलाना ढेर्ना तपाईँहरू अझ पनि भन्दै हुनुहुन्छ। तपाईँहरू
होइन, कस्तो चाहिँ राजा छान्नै पर्यो जनताले भन्ने कुरो गरेँ क्या मैले।
पत्रकार महोदयहरूले यति बुझिसक्नु भएको छ, हिजो राज दरबार कसले हत्या गर्यो, आज राजालाई कसरी निकालेको छ, यो सबै तपाईँहरूले बुझी बुझिकन बोल्नु भएको छ। अब देश बनाउनु पर्यो।
हिजो ऋषि धमलाज्यूलाई पनि भनेको थिएँ, ऋषि धमलाज्यू आज कति वर्ष भयो, 40, 30, 40 वर्ष राजनीति गर्नुभएको, आज तपाईँको हालत आज 500 जुन भोट आएर तपाईँ आज सडकमा आइरहनु भएको छ। आज जनताले देश चिनेको भए तपाईँले हिजै देश बनाउनुहुन्थ्यो, आज तपाईँहरू हाई हाई हुनुहुन्थ्यो। आज फेरि पनि केही जनता चाहिँ जनतालाई आह्वान गर्न पाए, केही आश्वासन दिन पाए, मबाट आउँछन् कि भएर आइरहनुमा, त्यो होइन। जसले देशको काम गर्छ, अब पहिला जनताको काम फटाफटी काम गर्ने, 3 महिनामा हामीले व्यवस्था गर्छौँ। तपाईँलाई भोलिदेखि आज हाम्रो हातमा काम गरोस् भनेर हामीलाई बालेनले भनोस्, भोलिदेखि तपाईँहरूलाई फर्म भर्न लान्छौँ हामी। जुन सरकारी जागिरकोमा हामीले सब तयार गरिसक्यौँ, त्यसमा हामीलाई केही आपत छैन। 3 महिनासम्म गुनेर बस्नु पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद।